लेजेन्ड्स अफ फ्रेटर्निटीलाई यहाँहरूमाझ प्रस्तुत गर्ने एउटा कार्यक्रम हो, यहाँहरूमाझ परिचित गराउने एउटा कार्यक्रम हो। र बिल्कुल हामीले एउटा नयाँ सोचका साथ यहाँहरूमाझ लिएर आएका छौँ। र आज मसँग जो एकजना यस्तो लेजेन्ड हुनुहुन्छ, जो यस्तो एउटा फ्रेटर्निटी हामीसँग हुनुहुन्छ, जसका विषयमा म जति बुझ्दै जान्छु म त्यो गहिराइभित्र छिर्दै जान्छु, त्यो गहिराइ नाप्न सकिरहेको छैन। मैले पछिल्लो एक साता यता उहाँलाई बुझ्दै जाँदाखेरि र हामीले जुन हिसाबले चिन्यौँ या चिनेनौँ, तर उहाँलाई बाँकी विश्वले चाहिँ गहन रूपमा चिन्यो। र त 1997मा उहाँ विश्वका 5 उत्कृष्ट सेफहरूमध्ये एकजना। यो नेपालीहरूको लागि योभन्दा ठुलो गर्वको विषय के हुन सक्छ? आज एक युवक सन्दीप लामिछानेले आइपिएलमा बलिङ गरिरहँदाखेरि हामी सबैको शिर उच्चो भएको छ। पछिल्ला केही दशक यता एकजना सेफ जसले विश्वस्तरमा आफ्नो देश, आफ्नो परिचयलाई स्थापित गरिरहनु भएको छ। आज हामी उहाँ लेजेन्डसँग कुराकानी गर्छौँ। सेफ गणेश श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। महोत्तरीमा जन्मिएको युवक दिल्लीमा जानुभयो, दिल्लीमा मामाको बोलावटमा जानुभएको, त्यहाँ गएर कलनरी सुरु गर्नुभयो, काम सिक्दै जानुभयो, नेपाल आउनुभयो, सोल्टीमा काम गर्नुभयो। सोल्टीमा काम गर्दा गर्दै उहाँ चाहिँ पछिल्लो 46 वर्षदेखि लन्डनमा हुनुहुन्छ। आफ्नो बिजनेस छ, सुरुमा त जानुभयो, काम गर्नुभयो, काम सिक्नुभयो, अझै केही बुझ्नुभयो। अनि 1997मा उहाँ चाहिँ 1997 98 भनौँ, यो दुईवटा वर्ष संयोग र उहाँको उपलब्धि पनि विश्वका उत्कृष्ट 5 सेफहरूमध्ये उहाँलाई पनि अब्बल दर्जामा राखियो र त्यो सूचीमा उहाँलाई पनि राखियो। र उहाँले टोनी ब्लेयरदेखि जापानी सरकार प्रमुख, विभिन्न सरकार प्रमुख, राष्ट्र प्रमुखलाई आफ्नो सेवा, आफ्नो सर्भिस होइन, आफ्नो हातको खाना खुवाउनु भएको छ। प्रबल गुरुङलाई सम्झिन्छु म, फेसन डिजाइनर हुनुहुन्छ, नेपाली, विश्वमा परिचित। उहाँले कतिलाई आफूले आफ्नो डिजाइन लगाउन, डिजाइन पहिराउनु भएको छ होइन। त्यस्तै आज हामीसँग एकजना फ्रेटर्निटी हुनुहुन्छ। सेफ नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। आराम छु।
कहिले आउनुभयो नेपाल? कति भयो?
आएको छैन, 1.5 महिना जति भयो।
1.5 महिना जति भयो। अक्सर आइरहनुहुन्छ तपाईँ?
वर्ष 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 त आएकै छु म।
पहिले त अलिक समय बिताएर आउनुहुन्थ्यो क्या?
पहिले त सुरुमा चाहिँ कम 4 वर्ष 5 वर्षमा आउँथेँ।
हजुर
त्यति बेला चाहिँ हाम्रो नेपालको पनि धेरै फिल हुन्थ्यो चाहिँ नि।
हजुर।
तर आजभोलि चाहिँ नि वर्ष वर्ष आउँदाखेरि चाहिँ नि अब त्यति फिल हुँदैन।
किन, के कुराले, सोसियल मिडिया पनि हो कि या अब घर परिवार यता आउने जाने भइरहन्छ त्यसले पनि हो?
यता आउँदा जाँदा भइरहेको हुनाले चाहिँ नि अब सब परिवारहरू पनि भेटिन्छ, सब साथीभाइहरू पनि भेटिन्छ।
हजुर,
त्यस कारण चाहिँ हाम्रो चाहिँ त्यो समय बितेको चाहिँ पनि थाहा हुँदैन।
आरामै हुनुहुन्छ।
एकदम आराम छ।
46 वर्ष भयो है तपाईँ लन्डन बस्नुभएको।
46 वर्ष भयो। 1972मा गएको छैन, अहिले चाहिँ कन्टिन्यू त्यही हो।
के कुराले यत्रो टाइमसम्म तपाईँलाई त्यहाँ मन राखिराख्यो, बाँधिराख्यो?
हुनु त म 2 वर्ष मात्रैको लागि मात्रै गएको छैन, बिस्तारै बिस्तारै बस्दा बस्दा चाहिँ नि यतिका वर्ष गयो भने अहिले आफै आफै सोच्न सकेन थिएँ मैले चाहिँ नि, यो कसरी यसरी यतिका टाइम मैले बिताएँ भनेर चाहिँ नि हिजो आजको जस्तै सम्झिन्छु।
46 वर्ष भइसक्यो।
46 वर्ष भइसक्यो।
परिवार सबै उतै हुनुहुन्छ?
परिवारहरू चाहिँ मस्ती त्यति हुनुहुन्छ।
भनेको अलिकति परिवारको विषयमा आउन, को कतिजना हुनुहुन्छ, के छ?
म चाहिँ 3टा छोरी एउटा छोरा, श्रीमान श्रीमती भन्दाखेरि 6जना हुन्छ।
हजुर हजुर
भन्दाखेरि छोराछोरी सबैको बिहा पनि भइसक्यो।
हजुर
अब नाति नातिनी भन्दाखेरि चाहिँ 3वटा नातिनी एउटा नाति पनि छ,
हजुर, उहाँहरू पनि उतै हुनुहुन्छ।
सब त्यही हो।
हजुर, अहिले के गर्नु त्यहाँ, व्यापार व्यवसाय पनि छ कि कसो?
आफ्नै रेस्टुरेन्ट, त्यहाँ आफ्नो रेस्टुरेन्ट खोलेको छ। अहिले भन्दाखेरि रिटायर भइसकेको छ, त्यो पनि अब आफ्नो रेस्टुरेन्ट हो चाहिँ टाइम पास गर्नुको लागि जाँदैछु चाहिँ, अलिक हेरविचार पनि गर्नुपर्छ।
यसो अब्जर्भेसन होइन? हजुर, कस्तो छ बिजनेस?
त्यो राम्रो राम्रै छ बिजनेस चाहिँ नि।
कति वर्ष काम गर्नुभयो र कहिले खोल्नुभयो आफ्नो बिजनेस चाहिँ?
त्यो रेस्टुरेन्ट खोलेको अब 13-14 वर्ष जति आफ्नो भयो आफ्नो खोलेको चाहिँ।
आहा
पहिले त म पनि कामै गर्थेँ त्यहाँ, त्योभन्दा पहिला सिमला पिङ पनि गर्थेँ, सिमला पिङ मात्रै काम गरेको थिएन।
आहा।
अहिले चाहिँ यत्रो चाहिँ फेमस भएँ।
तपाईँलाई कहिले काहीँ लाग्दैन मलाई देशले चिनेन या मैले देशलाई म आफूलाई चिनाउन सकिनँ भन्ने कुरो?
देशलाई त अब हुन त देश संसारमै मानिसले चिनाउन सके, तर अब नेपालमा चाहिँ भन्दाखेरि नेपालमा चिनेकै हो, तर चाहिँ अब त्यति चिनेन भन्नु पऱ्यो चाहिँ नि। अब जस्तो कि अब 98मा चाहिँ G8 समिटमा चाहिँ नि अब जापानको प्राइम मिनिस्टर चाहिँ हासिमोटो हुन्थ्यो चाहिँ, उहाँको चाहिँ नि पिए चाहिँ आएर चाहिँ हाम्रो रेस्टुरेन्टमा आउँदै थियो। एउटा ग्रुपै आउनुभयो चाहिँ, उनीहरूले थाहा पाउनुभयो कि चाहिँ सेफ चाहिँ नेपाली हो भन्दाखेरि चाहिँ मलाई भित्र बोलाउनु भयो बाहिर।
बाहिरबाट आएर चाहिँ कुराकानी गरेँ। त्यहाँदेखि उहाँ चाहिँ भन्नुभयो चाहिँ हामी नेपाललाई चाहिँ धेरै ठुलो एड दिन्छौँ भने त्यो मलाई थाहा छ। त्यही कुरा गरेँ। त्यहाँपछि चाहिँ बिस्तारै पछि चाहिँ सोधेँ चाहिँ अब हाम्रो प्राइम मिनिस्टरको लागि चाहिँ खाना बनाउन सक्नुहुन्छ भने त्यो त हाम्रो सौभाग्य हो चाहिँ। अनि त्यहाँपछि त्यो उहाँले भन्नुभयो कि चाहिँ ल त्यसो भए चाहिँ अहिले नै फोन गरेँ चाहिँ हाम्रो प्राइम मिनिस्टर हाँसा मोटोलाई चाहिँ तपाईँको चाहिँ सेफ को हो भन्दाखेरि हाम्रो नेपाली भन्ने चाहिँ त्यति बेला फोन गरेर भन्नुभएको छ। भन्दाखेरि चाहिँ नि अब जापानले मान्यता यति दियो भने एकजना मेरो सालो छ उसको चाहिँ नि फ्यामिली झिकाउँदाखेरि चाहिँ उसलाई रिजेक्ट गरिदियो। भन्दाखेरि चाहिँ नि त्यहाँपछि त्यो सालोले मलाई फोन गरेर चाहिँ कुरा गरेँ। त्यहाँदेखि मैले चाहिँ आफ्नो एउटा सिभी र चाहिँ एउटा जापान एम्बेसडरको चाहिँ फोटो थियो, त्यो पठाउँदाखेरि 3 हप्ताभित्र चाहिँ उनीहरूले भिजा दिएछ। भन्दाखेरि त्योभन्दा ठुलो के हुन्छ होला, यतिको मान चाहिँ नि जापानले चाहिँ गर्यो।
यो 1997-8 को कुराकानी हो न, जब यहाँलाई विश्वका 5 उत्कृष्ट सेफहरूको चाहिँ दर्जामा राखियो सेफ। यो अलिकति यो घटनाक्रम पछाडि होइन, यो इन्सिडेन्ट, यो उपलब्धिको पछाडि आउन कुरा गरौँ न सेफ, के थियो खास, त्यो कसरी सम्भव भयो?
हुन्छ। त्यो 5 टप सेफ भन्दाखेरि चाहिँ अब त्यो 98मा चाहिँ 97मा चाहिँ रनअप थियो, त्यहाँ 98मा चाहिँ नि अवार्ड विन गरेँ, जो इगो रोनी British meet of the इयरको चाहिँ अवार्ड जितेँ।
आहा
त्यो अवार्ड जित्दाखेरि चाहिँ नि फेरि त्यहाँबाट धेरै पपुलर भएँ। धेरै पपुलर हुँदाखेरि चाहिँ नि त्यो ब्रिटिसहरूले सिलेक्ट गरे चाहिँ हामीलाई चाहिँ नि त्यहाँपछि नै त्यो 5 top chef in the वर्ल्डमा चाहिँ आएछ नि।
आहा।
भन्दाखेरि अब नेपाल भन्ने कि एसिया भन्ने कि पुरा युरोप चाहिँ सबभन्दा ठुलो टप चाहिँ नि म परेँ त्यसमा चाहिँ।
यसको पछाडि मैले तपाईँसँग कुराकानी गरिरहँदाखेरि, भेटिरहँदाखेरि चाहिँ तपाईँ यति मेहनत गर्ने, यति हार्डवर्क गर्ने होइन, कन्टिन्युसली काम गरेको तपाईँसँग त्यस्ता धेरै रेकर्डहरू छन् होइन, निद्रा मारेको त कति रेकर्ड छ होइन।
कति कति गर्छ
त्यस्तो कुनै इन्सिडेन्ट जसले तपाईँलाई त्यो उपलब्धि हात पारिसके पछाडि ओहो आनन्द आयो, मजा आयो भने जस्तो?
मजा आयो भनेको चाहिँ के हुन्छ, 5 टप सेफ इन वर्ल्ड चाहिँ आफ्नो अवार्ड जित्दाखेरि चाहिँ नि मन कति शान्ति हुन्छ भने काम गरेको चाहिँ थकावटै दूर हराए जस्तो छ नि।
त्यतिखेर 5 जनामा पर्न सफल सेफहरूको नाम याद छ?
छ एउटा चाहिँ इन्डियाको चाहिँ मन्जित सिंह गिल भन्ने चाहिँ नि उहाँ हुनुहुन्छ चाहिँ नि।
भर्खरै मात्रै नेपाल आउनुभएको थियो।
भर्खर नेपालमा 20 वर्षपछि उहाँलाई भेटेको चाहिँ नि
ओके, मन्जुल गिरी। अनि
मन्जित सिंह गिललाई चाहिँ नि। अनि अरूलाई चाहिँ भेटेको छैन।
नाम याद छ?
त्यो एउटा तारा थापा भन्ने चाहिँ छ चाहिँ हङकङको चाहिँ नि तारा थापा नेपाली हङकङवासी हो होइन।
तारा थापा। के उहाँ नेपाली नै हुनुहुन्थ्यो र हङकङवासी?
र एउटा चाहिँ नि ओकल्यान्डमा छ, त्यो नाम पनि अलि त्यति याद भएन। एउटा ओकल्यान्डमा थियो, एउटा चाहिँ ओकल्यान्ड र न्युजिल्यान्ड हो क्या, यस्तै के छ त्यो 5जना जम्मा 5जना चाहिँ।
पुराना दिनहरूलाई सम्झौँ न सेफ एकचोटि, जब यहाँ एकदम युवक हुनुहुन्थ्यो, दिल्ली जानुभयो, दिल्ली हुँदै काठमाडौँ सोल्टी भयो, त्यसपछि यो अलिकति आफ्नो युवा अवस्थालाई यसरी फर्केर आएर कस्तो थियो?
अब त अब दिल्लीमा गएर चाहिँ अब 1960मा चाहिँ काम सुरु गरेको हो त के भन्नु छ नि अब चाहिँ नि सुरु त के गर्ने अब चाहिँ गिलास माझेर नै काम सुरु गरेको छ सानो रेस्टुरेन्टदेखि चाहिँ नि। तर अहिले आज यसो सोच्छु कि त्यो गिलास धोएको झन् देख्दाखेरि चाहिँ आफ्नो त्यही गिलासमा चाहिँ आफ्नो भाग्य खोजेको जस्तो छ नि। आज चाहिँ यस्तो सफलता भएको छ नि, आज आफू आफूलाई गर्व लाग्छ।
मान्छेहरू यहाँ यो प्रोफेसनलाई भाँडा माझ्ने अनि भान्से भन्ने शब्दहरू प्रयोगमा आउँछ, सम्मानित भएर प्रयोग गर्दाखेरि त खासै भएन, तर कहीँ कहीँ हेयको दृष्टि पनि राखिन्छ। तपाईँ के भन्नुहुन्छ सर?
त्यो पहिले चाहिँ हामीलाई चाहिँ कति नराम्रो थाहा थियो त्यो रेस्टुरेन्टमा काम गऱ्यो भन्ने चाहिँ नि। तर आजको दिनमा चाहिँ आज रेस्टुरेन्ट भन्दाखेरि चाहिँ आज वान अफ the top वर्ल्डमा चाहिँ भइरहेको सेफ चाहिँ नि। त्यसको लागि आज धेरै खुसी लागिरहेको छ।
हिजोको भान्से र आजको सेफमा के फरक छ सेफ?
धेरै फरक पऱ्यो नि यहाँ। पहिले हामीलाई मान्छे मान्छे गर्ने थिएन, अब आज देखाउँदाखेरि नम्बर 1 सबै वर्ल्डमा चाहिँ नम्बर 1 हुनु जाँदाखेरि चाहिँ त्यो आफूले धेरै गर्व भन्नु कि गर्व, आफू आफूलाई भाग्यमानी सम्झौँ। अनि
तपाईँलाई कहिले रिग्रेट भएन?
त्यो रिग्रेट चाहिँ भएन अब
म सेफ हुन्थिनँ भनेदेखि के हुन्थेँ भन्ने थियो सेफ?
त्यो त अब त्यो भन्ने अप्ठ्यारो छैन।
होइन, कुनै एउटा चाइल्डहुड ड्रिम थियो कि थिएन?
अब त्यहाँ गर्दा गर्दा त्यहाँ ड्रिम त थियो भन्दाखेरि 1964मा चाहिँ नि धेरै माने त्यहाँ म चाहिँ लगुना रेस्टुरेन्ट भनेको चाहिँ दिल्लीमा चाहिँ एउटा 5 स्टार होटल जस्तै थियो, त्यति फेमस थियो। त्यहाँ काम गर्दाखेरि चाहिँ 64मा चाहिँ नि उहाँ सबै कनाडामा चाहिँ गएको एक्जिबिसनमा जाँदाखेरि चाहिँ नि अलिक मनमा चाहिँ धेरै फिल भएछ नि, सायद आज म पनि जानु पाउँथेँ भन्ने चाहिँ नि धेरै मनमा थियो चाहिँ नि। त्यो अब त्यो मनको कुरा मनै भयो चाहिँ नि। अनि त्यहाँबाट त्यो यहाँ सोल्टी होटल खुल्दैछ भने चाहिँ आफ्नै रिलेटिभले नै भन्यो, उनीहरूको चाहिँ करिबन थियो चाहिँ भन्दाखेरि यहाँ सोल्टीमा एउटा रिसले नै आएको छ नि, कामै गर्छु भनेर आएको थिएन, तर एउटा रिसको लागि मात्रै आएको थियो सोल्टीमा। भन्दाखेरि चाहिँ रिसमा चाहिँ जस्ट सोल्टी होटल अब छैन कि म चाहिँ मेसो चाहिँ एक्सपिरियन्स पनि थियो त्यति बेला चाहिँ नि, म पनि एक्सपिरियन्स मान्छे हो, मलाई पनि एकचोटि काम लगाइदिनु सक्नुहुन्छ कि भनेर भन्दाखेरि सक्दैन भनेर चाहिँ नि डोमिनेट गर्यो भने चाहिँ धेरै सक्छ, काम गर्नु सक्दैन भनेर चाहिँ नि भने।
रिस भन्नाले?
अनि त्यहाँबाट दिल्ली गएर चाहिँ नि सोल्टी खुल्ने बेला भइसक्यो भन्दाखेरि चाहिँ नि अनि त्यहाँबाट चिठी लेखेको थिएँ मैले त्यहाँदेखि सोल्टीलाई। चिठी लेख्दा सायद नै अब जसो भए पनि आउँछ, बाई प्लेन आओ, बाई ट्रेन आओ, बाई बस जसो पनि आओ, छिटो आइपुग्यो भने चाहिँ नि चिठी आइपुग्यो चाहिँ। अनि त्यो भरमा चाहिँ नि आएको छ नि, आएर चाहिँ नि बसेँ, काम गर्दा गर्दा 5 वर्ष सोल्टीमा गरेँ। त्यहाँबाट चाहिँ नि 72मा चाहिँ बेलायत गएको थिएँ, त्यहाँदेखि अहिले कन्टिन्यू भन्नु परेको छ त्यो
अहिले जस्तो पछिल्लो जेनेरेसन हेर्दाखेरि चाहिँ नेपालमा युवा पुस्ताहरूमा होटल म्यानेजमेन्ट, कलनरी आर्ट्स एकदमै रुचाइएको प्रोफेसन छ होइन?
धेरै छ।
यो देख्दा तपाईँलाई कस्तो लाग्छ?
यो धेरै खुसी लागेको छैन। पहिले हामी चाहिँ नि के भनेछ सेफ भन्दाखेरि गिन्तीमा थिएन, आज सेफ भन्दाखेरि चाहिँ नि वान अफ the top भयो। म अब आइरहेको छु, सबैजना सेफ एसोसिएसन भयो तपाईँको चाहिँ नि हेर्नुहोस् जति फुड कलेज भयो खोल्नु भएको छ, त्यो कति मात्रै राम्रो छ नि, आफू धेरै खुसी लागिरहेको छ नि,
एउटा राम्रो भाइब्रेसन हो।
धेरै राम्रो छ।
पुराना दिनका साथीहरू यसो हेरौँ न एकचोटि, जब यहाँहरू सङ्घर्ष गर्दै हुनुहुन्थ्यो, सोल्टीमा भेटिएका साथीहरू, दिल्लीमा काम गर्दा भेटिएका साथीहरू, या होटल लाइनमा त्यतिखेर काम गर्दाखेरिका साथीहरू सम्झौँ त दुई चारजना साथीहरू को कहाँ छन्?
यहाँ चाहिँ सोल्टीमा काम गर्दाखेरि चाहिँ नि रामकृष्ण पन्त चाहिँ नि हुन्छ, उनको चाहिँ गुरु भएछ, मेरो चेला भए पनि चाहिँ अहिले नेपालको चाहिँ सबभन्दा टप सेफ है रामकृष्ण पन्तजी हुनुहुन्छ। अनि बाँकी चाहिँ पछि चाहिँ नरसिंह केसीजी आउनुभयो, अरू सब त्यही त केदार सिलवाल, सबै हामी चाहिँ एउटै ग्रुपको छ
केदार सिलवाल पहिलो पुस्ताको सबै सेफहरू हामीसँग हुनुहुन्छ हो, अझैसम्मको त्यो भाग्य हामीले पाइरहेको छौँ होइन?
अहिले सबैजना हामी छौँ अहिले
त्यो एउटा सेफ कहिलेकाहीँ छ नि सेफ, तपाईँलाई सेफ भएर मनमा एकदम गाँठो परेको कुरा हुन्छ नि, it's being a chef, मनमा गाँठो परेको कुराहरू कुनै पनि विषयमा एज अ बिइङ अ chef त्यस्तो छ?
सब।
फुकालौँ फुकालौँ जस्तो लाग्ने, कसैलाई भनौँ भनौँ जस्तो लाग्ने, कसैलाई बनाउँ बनाउँ या म केही गरौँ गरौँ जस्तो लाग्ने,
अब के भन्नु, त्यो पहिले सुरुमा चाहिँ नि त्यति पपुलर थिएन, त्यति बेला त्यो मेहनतै गर्दा गर्दै चाहिँ नि कहाँबाट कहाँ पुग्ला, के के गरौँला, कसो गरौँ, त्यो मनमा त हुन्छ सबै। तर अब आज चाहिँ नि सबै गरेर चाहिँ आज कहाँबाट कहाँ पुगिसक्यो भन्दाखेरि अब योभन्दा बढ्ता अब के गर्ने चाहिँ नि। अब नेपालमा आएर नेपालको हामी सेफहरू दाजुभाइ यति राम्रोसँग हुनुहुन्छ, अब पुरानो साथीहरू पनि यतिकै भेटघाट हुन्छ, अति साह्रै नै खुसी लागेको छ सबै।
जीवनलाई फर्किहेर्दा कहीँ गुनासो छैन,
अब केही गुनासो छैन। आज मैले आफूलाई चाहिँ आफू आफू सौभाग्य सम्झन्छु, धेरै खुसी छु हामी चाहिँ अहिले चाहिँ नि
एकदमै मन फुरुङ्गित हुने कुरा बिइङ अ सेफ।
एकदम धेरै खुल्ला।
अहिले मैले हजुरलाई तपाईँको चाहिँ एकदमै मनमा गाँठो परेको कुरा पनि कुरा गरेँ, एकदम आनन्द लाग्ने कुरा के बिइङ अ सेफ आफ्नो जीवनकाललाई फर्केर हेर्दाखेरि चाहिँ मन आनन्दित बनाउने कुरा यसो सम्झिँदाखेरि के छ? सायद जीवनको उपलब्धि हुनसक्छ, या घर परिवारसँग पाएको सन्तुष्टि हुनसक्छ, या साथीभाइ हुनसक्छ, या काम गर्दाखेरि कसैले तपाईँलाई रिकग्नाइज गरेको कुराहरू हुनसक्छ सायद। त्यस्तो
न त्यसो त होइन, सबैजना पहिलेदेखि गरेर सब साथीहरू त त्यति राम्रो छ। अब अहिले चाहिँ यति यहाँको नेपाल आएर यति सबै जति पनि नेपालमा सेफ छ, अब चाहिँ उहाँको त सबभन्दा सिनियरै म भए जस्तो छ। त्यो चाहिँ आफूलाई धेरै खुसी लागेको छ चाहिँ भन्दाखेरि त कोही मनमा चाहिँ केही यस्तो कुरा छैन अहिले चाहिँ।
जीवनकालमै देख्ने कुरा मनमा लागेको कुरा के छ? गर्नुपर्ने म यति गर्न पाए हुन्थ्यो, यति यो देख्न पाए हुन्थ्यो भन्ने।
अब योभन्दा बढ्ता के देख्नु भन्नुहोस् न। अब चाहिँ यहाँसम्म पुगिसकेँ, अब चाहिँ वर्ल्डकै टप भइसक्यो म चाहिँ। अब त्योभन्दा बढ्ता के चाहिन्छ चाहिँ? आफू आफूले गर्व छु नि, खुसी।
गणेश सेफबाट उहाँको भावी पुस्ताले सिक्नै पर्ने, जान्नै पर्ने र गणेश सेफलाई पनि दिन मन लागेको कुरा के छ?
म त आजसम्म जति सबैलाई सिकाएर आएकै हो, सबैलाई सिकाएकै छु चाहिँ।
तर अब अवार्ड जित्यो भने चाहिँ अवार्ड चाहिँ नि एग्रोनोमिकल अवार्ड चाहिँ जित्दाखेरि चाहिँ अब ल्याम्ब रोबोजोसोबाट जितेको हो, जो कि अब ल्याम्ब रोबोजोसो भन्दाखेरि चाहिँ नि वर्ल्डमा चाहिँ नि सबै सानोदेखि माथि 5 स्टारसम्म सबै ल्याम्ब रोबोजोसो। तर मैले अलिकति डिफ्रेन्ट बनाएको हुनाले चाहिँ कसरी चाहिँ नि के भयो चाहिँ नि आफूले इमेजिन गर्न सकेन। त्यसो भए चाहिँ नि अब कसरी अवार्ड जितेँ भने चाहिँ नि अवार्ड जित्दाखेरि कति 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 मात्रै खुसी भयो। तर चाहिँ त्यो अवार्ड जित्छु भनेर कम्पिटिसनमा गइरहेको छु भनेर त्यो हाम्रो चाहिँ बोसहरूले बताएको होइन चाहिँ नि, त्यो फुड चाहिँ नि टेस्टको लागि मात्रै गयो भनेको चाहिँ नि। त्यहाँ पछि त्यहाँ जाँदाखेरि चाहिँ बोर्ड देख्दाखेरि म आफै बेहोस होला जस्तो भयो चाहिँ नि। अब त्यस्तो अब कम्पिटिसन भनेर गएको भए चाहिँ अर्कै हुन्थ्यो चाहिँ नि। अब त्यो फुड सोको लागि चाहिँ के मात्रै हुन्छ, के पनि चाहिन्छ भने चाहिँ अब थोरै थोक लिएर गएको थिएँ। तर चाहिँ सबै कुरा चाहिँ रियल फ्रेसै बनाएको त्यहाँ चाहिँ नि। अरूहरूले चाहिँ सबै चाहिँ नि जो ओब्राइबाट नै गएको थियो अतुल कुचर भन्ने चाहिँ नि मेरो चाहिँ रनर अपमा आयो त्यो चाहिँ नि। त्यो चाहिँ जित्छु भनेर खुब फुर्ती गरेर गएको थियो चाहिँ नि। अब मलाई के थाहा छैन त्यो अवार्डै जित्नु गएको भनेर चाहिँ थाहा छैन मलाई। त्यहाँ देख्दाखेरि त्यो जे भन्छ जो गर्नु थियो त्यो गरेँ, गर्दाखेरि चाहिँ आखिरमा अवार्ड फर्स्ट जित्ने मै परेछु।
योभन्दा ठुलो गर्वको विषय हामी नेपालीलाई के हुनसक्छ? टप 5 सेफ, त्यसमा नम्बर 1 1998 G8को सदस्य राष्ट्रहरूका सरकार प्रमुख, राष्ट्र प्रमुखहरूलाई उहाँले आफ्नो हातले बनाएको मिठो पकवान सर्भ गर्नुभएको कुरा। एउटा नेपाली जसले दुनियाँमा धेरै कुराहरू देख्नुभयो, सुन्नुभयो, गर्नुभयो, एक्सपेरिमेन्ट गर्नुभयो, देशको नाम राख्नुभयो र पछिल्ला केही दशक यता उहाँ लन्डनमा हुनुहुन्छ, तर पनि नेपाल र नेपालीप्रतिको माया, नेपाली खानाप्रतिको माया, नेपाली आत्मीयताप्रतिको माया कहिले पनि घटेको छैन। एकजना यस्ता लेजेन्ड सेफ जोसँग आज हामीले कुराकानी गऱ्यौँ, जसका विषयमा मैले अघि पनि भने मलाई अझै धेरै बुझ्न मन छ, हामीलाई अझै धेरै जान्न मन छ र अझै धेरै यहाँहरूलाई सुनाउन मन छ। अघि उहाँले भन्नुभयो सिकाएरै आएको जीवनभरि नै अझै सिकाउन मन छ। यस्तो लाग्छ धेरै कुरा गरिसके जस्तो लाग्छ, तर पनि मन न हो, मान्छे फेरि असन्तुष्ट हुन्छ।
हजुर,
प्रोफेसन भनेकै हामीलाई जहिले पनि केही गरौँ भने जस्तो लाग्छ। 71 उहाँको एज, अझै कयौँ वर्ष उहाँहरूलाई यत्तिकै सकुशल, यत्तिकै स्वस्थ देख्न पाइयोस्। उहाँको सिप, उहाँको क्षमता, उहाँको ज्ञानलाई हाम्रा फ्रेसर्सहरूले सिरोपड गर्न सकुन्, उहाँहरूले लिन सकुन्, उहाँबाट धेरै कुराहरू सिक्न सकुन्। अझै धेरै कुराहरू गर्ने मौका थियो, उहाँको समय, उहाँको आफ्नो व्यस्तता, नेपाल आएको समय, फेरि पनि हामी उहाँसँग मौका मिलेसम्म कुराकानी गर्नेछौँ है। महोत्तरीमा जन्मिनुभयो, दिल्ली जानुभयो, दिल्ली हुँदै नेपालमा सोल्टी होटलमा काम गर्नुभयो, त्यसपछि उहाँको प्रवेश लन्डनमा आफ्नै व्यवसाय गरेर बसिरहनु भएको छ। सन् 1998मा टप 5 1 सेफ
जो कि नेपाली।
जो कि नेपाली। Thank you chef, यो यहाँसँग यसरी नजिक बसेर कुराकानी गर्ने मौका पाएँ मैले।
ल thank you,
फेरि एकपटक यहाँप्रति निकै आभारी छु। यहाँको स्वस्थ जीवन अनि अझै धेरै वर्षहरू यहाँलाई यत्तिकै देख्न पाइयोस्, कैयौँ वर्षहरू। भगवान् पशुपतिनाथले यहाँको रक्षा गर्नु। धन्यवाद सेफ।
ल thank you, ल।
Thank you.